यस्तो आउँछ, ठिक छ, ठिक छ। ल हेलो साथीहरू, आजको एक्साइटिङ भिडियोमा स्वागत छ तपाईँहरूलाई। साथीहरू, आजको भिडियोमा म तपाईँलाई सिकाउँछु कि तपाईँहरूले आफ्नो कम्प्युटरमा कसरी विन्डोज हाल्न सक्नुहुन्छ। ओके, त यता हेर्न सक्नुहुन्छ मसँग एउटा बुटेबल पेन ड्राइभ छ। ओके, यो बुटेबल पेन ड्राइभमा विन्डोज 10 को सबै सिडिजहरू मैले हालेको छु है त। त साथीहरू, अब बुटेबल पेन ड्राइभ बनाउने कसरी हो न, त्यसको लागि म एउटा भिडियोको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु है त। यता हेर्न सक्नुहुन्छ म यो कम्प्युटर, यो जुन बुटेबल पेन ड्राइभ छ यसमा कम्प्युटरमा लगाउँछु। ओके, त्यसपछि पावर बटनले अन गर्छु। ओके, त्यसपछि एकछिनमा यो कम्प्युटर अन हुन्छ। साथीहरू, यस्तो हुन्छ कि कहिले कहिले तपाईँको कम्प्युटर प्रब्लममा गएर चाहिँ नि, त त्यो टाइम अब विन्डोज अर्को हाल्नु छ, त्यसपछि यसमा गएर हामीले इन्टर हान्छौँ। ओके, त तपाईँहरूले विन्डोज 10, विन्डोज 7, विन्डोज 8 जुन पनि हाल्न सक्नुहुन्छ। ओके, यदि तपाईँसँग बुटेबल पेन ड्राइभ छ भने। ओके साथीहरू, बुटेबल पेन ड्राइभ बनाउन एकदमै इजी छ है, त्यो गाह्रो छैन, केही पनि गाह्रो छैन है त्यसमा। ओके, त यता हेर्न सक्नुहुन्छ हाम्रो विन्डोजको फाइल लोड भइरहेछ। विन्डोजको फाइल लोड भइसकेपछि तपाईँले यसमा नेक्स्टमा क्लिक गर्नुहोस् है त, अनि इन्स्टल नाउमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि एक सेकेन्ड लिन्छ। ओके साथीहरू, अनि यसमा आइसकेपछि तपाईँ यसमा I don't have a product कीमा click गर्नुहोस् है त। ओके, अनि त्यसपछि जुन विन्डोज हाल्नु छ त्यो चुज गर्नु। म यसमा हाल्छु विन्डोज 10 प्रो एन है त, किनकि यो एकदमै फास्ट छ। ओके, त नेक्स्टमा क्लिक गर्छु। त्यसपछि I accept the license terms and नेक्स्टमा click गर्छु। त्यसपछि कस्टम, यसमा दुईवटा अप्सन आउँछ, upgrade the install Windows and keep file setting and application भन्छ, न त फेरि एउटा custom install Windows only advance भन्छ न, चुज गर्छु सेकेन्डवाला है त। त्यसपछि साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको कम्प्युटरमा यस्तो आउँछ नि, OEM, new volume, new volume use सबै छ नि। त साथीहरू म यो गर्छु कि यो कम्प्युटरले पुरै नयाँ जस्तो बनाउँछु क्या, त त्यसको लागि मैले यो सबै फाइलले गरिदिन्छु डिलिट है त, सब फाइलले गरिदिन्छु डिलिट। ओके, यसले पनि म गरिदिन्छु डिलिट। ओके, यसले पनि म गरिदिन्छु डिलिट, अनि यसले पनि म गरिदिन्छु डिलिट। ओके, अनि सिस्टम रिजर्भ फाइलले पनि गरिदिन्छु डिलिट। ओके, अब साथीहरू हाम्रो कम्प्युटरमा पुरै नयाँ छ कि। त्यसपछि यो भइसकेपछि न यसमा न्यू अनि साइडमा स्टार छ नि, यसमा क्लिक गर्नुहोस् है त, अनि एप्लाईमा क्लिक गर्नुहोस्। ओके, अनि ओकेमा क्लिक गर्नुहोस् है त। त्यसपछि यसले तपाईँको सिस्टम फाइलहरू आफै बनाइदिन्छ। ओके, त्यसपछि साथीहरू डिस्क पार्टिसन 2 मा आउनुहोस् है, यहाँ 465 GB छ, त यसमा गएर म अब चुज गर्छु। ओके, माथि र तल है त, विन्डोज क्यानट बी इन्स्टल, यसमा आएर म के गर्छु होइन, रिफ्रेस गरेर। ओके, त्यसपछि एकछिन रोक्नु साथीहरू है त, अनि यसमा आएर नेक्स्टमा क्लिक गर्छु। ओके, त्यसपछि यो प्रोसेस अटोमेटिकली स्टार्ट हुन्छ। ओके, अब यो प्रोसेस हुन साथीहरू म्याक्सिमम् 10 मिनट लिन्छ होला है त। अनि 10 मिनटपछि म तपाईँले भन्छु कि यो के भएछ। ओके, यसको 10 मिनटको भिडियोमा एकछिन पज गर्छु।
काम तमाम भइहाल्यो।
साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो विन्डोजको फाइल यसमा लोड भइसकेको छ। अब यो इन्स्टल गर्न टाइम लिन्छ है त। अनि यता हेर्न सक्नुहुन्छ यो भइरहेछ, अनि विन्डोज रिस्टार्ट हुन्छ 10 सेकेन्डमा। ओके साथीहरू, यो भइसकेपछि अब तपाईँले आफ्नो विन्डोजको जुन यो बुटेबल पेन ड्राइभ छ नि निकालिदिनुहोस् है त। अब यो कामको छैन। ओके, यता हेर्न सक्नुहुन्छ मैले बुटेबल पेन ड्राइभै निकालिसकेको छु है त। ओके, अब यो लोड हुन्छ। अब यसमा मात्रै सेटअप गर्ने मात्रै हो, अरू के नै। यता हेर्न सक्नुहुन्छ हाम्रो यो फाइल खुलिरहेछ, विन्डोज खुलिरहेछ। अब यो हाम्रो कम्प्युटर साथीहरू एकदमै नयाँ भयो। ओके, तपाईँले यसमा सबै विन्डोजको फिचरहरू चलाउन सक्नुहुन्छ। ओके साथीहरू, जुन विन्डोज 11 जुन नयाँ आएको छ नि, म तपाईँले त्यो भिडियो त्यो पनि कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यो पनि सिकाउँछु है त। अनि त्यसको फिचर्सहरू के के हो, त्यसमा के के युआईहरू छ, ओके म सबै कुरा त्यो अर्को भिडियोमा बताउँछु है। विन्डोज 11 को फिचर्सहरू पनि धेरै राम्रो राम्रो छन्।
अनि दाइलाई मैले बनाउँदै।
साथीहरू हेर्न सक्नुहुन्छ अब हाम्रो कम्प्युटर यस्तो खुल्छ है त।
त्यसपछि तपाईँले अब सेटअप गर्नुपर्छ। यसमा युनाइटेड स्टेटमा गएर मैले यसमा क्लिक गर्छु। ओके, अनि किबोर्डको लेआउट सेट गर्नु छ, युएसमै राख्छु। त्यसपछि एड लेआउट स्किपमा क्लिक गर्छु। साथीहरू, यो प्रोसेस हुन तपाईँको म्याक्सिमम् 10 मिनट लाग्छ है, मेरो त 15 मिनट लागेछ। I don't have internet, अहिले क्लिक गर्छु है त। अनि connect now, continue with limited setup भन्छ भने त माइक्रोसफ्ट एकाउन्ट जोड्न भन्छ, त अहिले म गर्छु लिमिटेड सेटअपको लागि। पछि तपाईँले यसमा एकाउन्ट सेटअप गर्न सक्नुहुन्छ। कम्प्युटरको नाम सोध्छ, त कम्प्युटरको नाम म राखिदिन्छु महेन्द्र। ओके, तपाईँले आफ्नो कम्प्युटरको नाम दिनु होला। नेक्स्टमा क्लिक गर्नु। पासवर्ड, अब यसको पासवर्ड के राखौँ भनेपछि ABCD राखिदिन्छु, सिम्पल, पछि चेन्ज गर्न सकिन्छ यसलाई। फेरि पासवर्ड राखौँ ABCD। नेक्स्टमा क्लिक गरौँ। ओके, अनि यसमा तिनवटा क्वेसनको तपाईँले एन्सर दिनुपर्छ है। So what was your first pet name? First pet name के राखिदिउँ, जस्तो राखिदिन्छु म जुनी है त। ओके, अनि नेक्स्टमा गएर सेकेन्ड अप्सनमा के गर्नु साथीहरू, त्यो तिनटै अप्सनको एन्सर दिइसकेपछि न यो computer this may take several minutes लिन्छ। ओके, त्यसपछि तपाईँ एकछिनको लागि वेट गर्नुहोस् है त। साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो यो कम्प्युटर स्टार्ट भइसकेको छ। हामीले विन्डोज 10 सक्सेसफुली इन्स्टल गरिसकेका छौँ। ओके, त्यो साथीहरू यसरी हामीले विन्डोज 10 इन्स्टल गर्छौँ। ओके, कुनै पनि कम्प्युटरमा विन्डोज 10, विन्डोज 8, 7 है त साथीहरू। साथीहरू, आजको लागि यति नै। तपाईँहरूले भिडियो हेरिदिनुको भएकोमा thank you so much है त।